हजुर, यसबेला हाम्रो साथमा हुनुहुन्छ सूर्योदय नगरपालिका वार्ड नम्बर 9 बाट नेकपा एमालेको तर्फबाट वडा सदस्यको उम्मेदवार बन्नुभएका जय राई। हामी यो चाहिँ युट्युब च्यानल मार्फत पनि यसलाई प्रत्यक्ष रूपमा तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ। कृपया यसलाई, यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि म दर्शकवृन्दहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म सिधै अब कुराकानीतर्फ नै अगाडि बढ्न चाहेँ। जयजी, यहाँलाई हाम्रो कार्यक्रम चुनावी बहसमा स्वागत छ।
धन्यवाद राजकुमारजी।
यसबेला रेडियो फिकल 90.6 मेगा सुन्ने र युट्युब मार्फत हामीलाई हेरिरहनुहुने तमाम दर्शकहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त यहाँ सम्पूर्ण उपस्थित हैन हाम्रा सम्पूर्ण दर्शक महानुभावलाई मेरो हृदयको अन्तर्कुनाबाट धेरै धेरै अभिवादन टक्राउन चाहन्छु।
हजुर, अब तपाईँ चाहिँ यो पत्रकारिता पेसामा हुनुहुन्थ्यो होइन, अब पत्रकार महासङ्घको कोषाध्यक्ष जस्तो गरिमामय पद जिल्ला कोषाध्यक्षसम्म हुनु भएर चाहिँ केही समय अगाडि मात्रै निर्वाचित भएर सक्रियताका साथ लागिरहनु भएको व्यक्ति पत्रकारिताबाट चाहिँ अब राजनीतिमा प्रवेश गर्नुभएको छ, किन होला भन्ने नै तमाम हाम्रा श्रोताहरूलाई जिज्ञासा होला, दर्शकहरूलाई जिज्ञासा होला होइन, यसको बारेमा थोरै स्पष्ट पारिदिनु भने किन होला, यसको कारण चाहिँ के होला?
प्रथम कुरा त अब पत्रकार महासङ्घको यो गरिमामय पोस्टमा कोषाध्यक्ष पदमा रहेर मैले केही महिना यता कार्यभार सम्हालिरहेको थिएँ होइन।
हजुर,
यस्तो गरिमामय संस्थामा रहेर काम गरिरहँदा एउटा गर्व पनि महसुस भएको थियो। तर के हुँदो रहेछ भने विकासको कुरा भनौँ न, हाम्रा टोल, हाम्रो नगर, हाम्रो देशलाई विकास गर्नुपर्छ भन्ने हिसाबले यो पत्रकारिता क्षेत्रबाट चाहिँ अब स्थानीय जनताको विकासलाई अगाडि बढाउने हिसाबले चाहिँ मैले पत्रकारिता पेसा छोडेर चाहिँ यो राजनीतिक क्षेत्रमा आएको छु राजकुमारजी।
हजुर हजुर, अब तपाईँ सूर्योदय नगरपालिका होइन, इलामकै सबभन्दा ठुलो नगरपालिकाको वडा सदस्यको रूपमा खुल्ला तर्फबाट हुनुहुन्छ होइन। तपाईँलाई खास गरी अब यो तपाईँ यो क्षेत्रमा भनौँ न वार्ड नम्बर 9मा, साबिकको वार्ड नम्बर 8, 9मा चाहिँ अब धेरै सक्रियताका साथ काम गर्नुभएको र विभिन्न क्लबमा चाहिँ एउटा नेतृत्वदायी भूमिका पनि निर्वाह गरिसक्नु भएको व्यक्ति, तपाईँलाई चाहिँ सबै मान्छेहरूले चाहिँ वडा अध्यक्ष नै हुनुपर्ने मान्छे होइन, वडा अध्यक्ष नै हुने हैसियत राख्ने मान्छे किन वडा सदस्यमा उठ्नुभयो भन्ने जिज्ञासा पनि राख्छ नि।
एकदमै राम्रो प्रश्न उठाउनुभयो राजकुमारजी।
हजुर,
पक्कै पनि हिजोको दिनमा यो म सामाजिक फिल्डबाट नै आएँ, यो पत्रकारिता फिल्डबाट नै आएँ। यो पत्रकारी गरिरहँदा इलाम जिल्लाको सम्पूर्ण ठाउँहरू र यो फिक्कल नगरपालिकाको सम्पूर्ण ठाउँहरूमा घुम्ने अवसर पनि प्राप्त गरेँ र म यो कार्यक्रमहरूमा जाँदा, जनताको घर दैलोमा जाँदा उहाँहरूको सुख दुःख बुझ्ने पहिलो त अवसर प्राप्त गरेँ होइन।
हजुर,
र पक्कै पनि यो सुख दुःख बुझिरहँदा जनताहरूको होइन, जनताहरूले जति पनि गुनासो सुनाउनुहुन्थ्यो, हाम्रो ठाउँमा विकास भएन, हामीलाई विकासको आवश्यकता छ भन्ने कुराहरू गरिरहनुहुन्थ्यो। र मैले होइन यो कुरा सुनिरहँदा मलाई कस्तो फिल हुन्थ्यो भने पक्कै पनि अब भने हामी जस्तो युवाहरूले यो ठाउँको विकास गर्नुपर्छ होइन, यो ठाउँलाई अगाडि लानुपर्छ भन्ने मैले मनमा नै गुथ्थेँ, आफ्नै मनमा गुथ्थेँ।
हजुर
र तपाईँले भन्नुभयो होइन, मेरो उम्मेदवारी अध्यक्षमा पनि सुहाउँथ्यो, पक्कै पनि सुहाउँथ्यो होइन।
हजुर हजुर हजुर
तर यो भनिरहँदा मभन्दा दिग्गज होइन, उहाँ पनि एउटा सामाजिक फिल्डबाट आउनुभएका भएको हाम्रो देवेन्द्र शर्मा 9 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ। उहाँसँगै मैले मेरो भिजनहरू पनि भोलिको दिनमा समग्र रूपमा उहाँसँग सहकार्य गरेँ र लाने र जनतालाई प्रत्यक्ष फलदायी बनाउने भन्ने हिसाबले मैले वडा सदस्यमै रहेर काम गर्ने मैले निर्णय गरेँ राजकुमारजी।
हजुर, भनेपछि तपाईँले अब यसरी निर्णय गरेर अहिले त लगभग झन्डै एक महिना जति भइसक्यो होइन चुनावी प्रचार प्रसारमा होमिनु भएको। तपाईँ यसभन्दा अगाडि चाहिँ सक्रिय रूपमा नै पत्रकारिता पेसामा सक्रिय व्यक्ति होइन, अब जिल्लामा राम्रो एउटा स्थान जमाउनु भएको व्यक्ति र पत्रकारितामा लागेर सक्रिय रहँदा र राजनीतिमा लागेर सक्रिय रहँदाको फरक के पाउनुभयो? अब लगभग राजनीतिमा सक्रिय रूपमा लाग्नुभयो त लागेर एक्टिभिटी चाहिँ गर्न थालेको होइन त एक महिना जति त हुँदैछ भर्खर, अब भित्री रूपमा आफ्नो आस्था विचार त छँदै थियो होइन, के फरक पाउनुभयो?
फरक भनेको खासै धेरै त्यस्तो फरक छैन।
हजुर
हिजो हामीले पत्रकारिता गरिरहँदा, पत्रकार पेसा गरिरहँदा जनताकोले गरेको हरेक कार्यक्रमहरूमा हामी एउटा होइन पत्रकार भएर उपस्थित हुन्थ्यौँ र जनताको हरेक दुःख सुखहरू बुझ्थ्यौँ होइन, हरेक कार्यक्रमहरूमा हामी एटेन्ड हुन्थ्यौँ, त्यो कार्यक्रमहरूको बारेमा बुझ्थ्यौँ, त्यो कार्यक्रमको उद्देश्यको बारेमा बुझ्थ्यौँ।
हजुर
तर के रह्यो भन्दाखेरि पत्रकारिता गरिरहँदा त्यो कुराहरू हामीले रेडियोको मार्फत अथवा पत्र पत्रिकाको मार्फत लेखेर ल्याउँथ्यौँ र जनताको घर दैलोमा पुर्याउने काम गर्थ्यौँ भने अहिले मैले यो एक महिना भयो होइन, मैले चुनावी प्रचार प्रसारमा जनताको घर दैलोमा गइरहेको छु। यस बेला मैले के अनुभूत फरक भेटाएँ भने जनताको घर दैलोमा गइरहँदा चाहिँ जनताले प्रत्यक्ष रूपमा हामीलाई यो भइदिए हुन्थ्यो, जस्तै खानेपानीको मुहान भइदियो हुने, खानेपानीको योजनाहरू सञ्चालन भइदिए हुने, विद्युतको विकासहरू भइदिए हुने, बाटो यसरी आइदिए हुने, कृषिलाई यसरी अगाडि बढाउनु पाए हुने भन्ने हिसाबको गुनासोहरू आइरहेको मैले महसुस गरेको छु।
हजुर
फरक भनेको जनताको घर दैलोमा गएर प्रत्यक्ष रूपमा उहाँहरूको सुख दुःख बुझ्ने एउटा अवसर चाहिँ प्राप्त गरेको छु राजकुमारजी।
हजुर हजुर। भनेपछि जे होस् दुइटै पेसामा मजै आउँदो रहेछ होइन? यता पेसा भनौँ न, पत्रकारिता त पेसा भनौँ, राजनीति त एउटा समाजसेवा पनि हो।
मजा भन्दा पनि होइन, निस्वार्थ रूपमा सामाजिक काम गर्ने हो भोलिको दिनमा मैले पत्रकारिता पेसा छोडेर गएपछि होइन।
हजुर हजुर
र जनताको मैले अघि पनि उद्घोष गरेँ, जनतालाई अब चाहिँ हामी जस्तो युवाहरूले अबको होइन नेतृत्व लिएर चाहिँ जनतालाई विकासको अनुभूत गराउनका लागि पनि होइन, विकासको अनुभूत गराउने नै हो मेरो भोलिको दिनमा।
हजुर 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 हजुर। अनि अब अहिले तपाईँ यसरी पत्रकारिताबाट राजनीतिमा प्रवेश गर्नुभएको कुरा पनि बताउनु भयो होइन। खास गरी वार्ड नम्बर 9 मा एउटा चाहिँ राजनीतिमा लागेर उम्मेदवारी दिएर अब आगामी 14 गतेको जनताको मतको प्रतीक्षा गर्दै गर्दाखेरि तपाईँको भिजन बताइदिनुहोस् न अलिकति, कस्तो भिजन छ समग्र वार्ड नम्बर 9 को विकासको लागि?
म जनताको घर दैलोमा गइरहँदा, चुनावी प्रचार प्रसार गरिरहँदा हाम्रो मत कस्तो छ भन्नुभन्दा पनि हामीले यो नेकपा एमाले एउटा राष्ट्रिय पार्टी हो, पहिलो कुरा यो बुझ्नुपर्छ जनताले।
हजुर
हामीले नेकपा एमालेको राष्ट्रिय भिजन लिएर जाने हो।
हजुर
मैले भोलिको दिनमा मेरो व्यक्तिगत रूपमा यो गर्छु त्यो गर्छु भनेर झुटो आश्वासन दिनुभन्दा होइन, मैले त एउटा राष्ट्रिय एजेन्डा बोकेर जाने हो नि नेकपा एमालेको, म त एउटा पात्र हो।
हजुर हजुर
भोलिको दिनमा विकास भनेको कुरा त हाम्रो वाडामा बस्ने जति पनि वाडावासीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, मभन्दा होइन दिग्गज समाजसेवा गरेर बस्नु भएको छ, जनताको दुःख सुख गरेर बस्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गरेर कुन ठाउँमा के आवश्यकता छ भन्ने कुरालाई एनालाइसिस गरेर भोलिको दिनमा हामीले विकासको कुरा गर्ने हो। एजेन्डा हामीले स्पष्ट लगेका छौँ।
हजुर
आज मैले बाटोको कुरा गरेको छुइनँ, यो बाटोलाई आजै खन्छु, सपोज पानीको योजना आजै सञ्चालन गर्छु, विद्युतको योजना आजै सञ्चालन गर्छु, टेलिफोनको योजना आजै सञ्चालन गर्छु भनेर मैले झुटो आश्वासन दिएको छुइनँ।
हजुर
मैले राष्ट्रिय एजेन्डाहरू लगेर जाने हो। हुनसक्छ भोलिको दिनमा सबैभन्दा राम्रो एजेन्डा नेकपा एमालेको छ र यो जनताले बुझ्नुपर्छ। हिजोको दिनमा पनि विकास कसले गर्यो भन्दाखेरि नेकपा एमाले नै गरेको छ। छोटो अवधिमा सरकारमा रहे तापनि विकास, जस्तै तपाईँलाई उदाहरणको लागि आफ्नो गाउँ आफै बनाऊ, कसको अभियान हो?
हजुर हजुर
नेकपा एमालेको अभियान हो नि।
हजुर
जस्तै कम भए पनि वृद्ध भत्ताहरू स्टार्ट गरे होइन, लोक उन्मुखको लागि केही भत्ताहरू स्टार्ट गरे, यो भनेको त सम्पूर्ण नेकपा एमालेलाई नै जान्छ नि। र विकास अबको दिनमा जनता सचेत भइसकेको छ। जनता सचेत भइरहँदा हामीले झुटो आश्वासन दिनु हुँदैन। विकासको कुरा गर्दा विकास हामीले एजेन्डा लाने हो। हाम्रो एजेन्डा स्पष्ट छ। हाम्रो 9 नम्बर वडाको बारेमा कुरा गर्नुहुन्छ भने हामीले जस्तै हामी टिम बसेर एउटा होमवर्क गरेका छौँ, कार्य गरेका छौँ।
हजुर। के के छ त एजेन्डाहरू चाहिँ, के कस्ता एजेन्डाहरू छ? हजुर
जस्तै के लाने भन्दाखेरि हामीले कृषिमा के दिन सकिन्छ, अब नयाँ कुरा के दिन सकिन्छ।
हजुर।
कृषि पेसा त हिजोको दिनमा नि गरिरहेको छ नि
तर त्यसलाई आधुनिक हिसाबले लानु पर्यो, अब आउने बजेटलाई सदुपयोग गर्नु पर्यो होइन?
हो। हामीले हजुर कृषिमा आधुनिकरण गर्ने होइन, जस्तै योजनाहरू सञ्चालन गर्दा युवाहरूलाई साथमा लिएर गर्ने, युवाहरूले के चाहेको छ, कृषकहरूले के चाहेको छ, वृद्ध वृद्धहरूले के चाहन्छ, बालबालिकाले के चाहन्छ, अपाङ्गहरूले के चाहन्छ, हो त्यो कुरालाई बुझ्नु पर्यो।
हजुर हजुर
पहिलो कुरा त 20 वर्ष पछाडि यो पहिलो नेपालमा पहिलो अभ्यास भन्छु यो त यति अधिकार सम्पन्न हाम्रो नगरपालिका हुँदैछ र त्यसमा हामी प्रतिनिधित्व गर्न जाँदैछौँ होइन।
हजुर
र हामीले हाम्रो भिजन स्पष्ट लग्यौँ भने जनताले पक्कै पनि हामीलाई आफ्नो अमूल्य मत त दिनुहुन्छ नि। र भोलिको दिनमा हामीले विकासको कुरा कसरी गर्ने, तपाईँहरूकोमा के छ, कुन टोलमा के आवश्यकता छ, त्यसलाई हामीले विजयी भइसके तापनि पछाडि पनि उहाँहरूसँग एकचोटि बस्ने, प्रत्येक वर्ष बस्ने अनि विकासको कुराहरू गरेर अगाडि लाने हो। राजकुमारजी,
हजुर हजुर। भनेपछि अहिले नेकपा एमालेको पार्टीको भिजन पनि होला एउटा होइन? अब राष्ट्रव्यापी भिजन एउटा छ, नगरपालिकाको एउटा बनाएको छ अनि वडाको पनि एउटा बनाएको छ। के कस्ता यहाँहरूको चाहिँ एजेन्डाहरू छ, विकास निर्माणको एजेन्डाहरू, यो नगर स्तरीय, वडा स्तरीय?
मैले अघि पनि उद्घोष गरेँ, यस बेला सूर्योदय नगरपालिका जब 3वटा साबिकको गाविसहरू पञ्चकन्या, कन्याम र फिकल मिलेर बन्यो, त्यो बनिरहँदा हाम्रो जति पनि पूर्वाधारहरू तयारी भएको छ, जस्तै बाटोको कुरा गरौँ, स्तरोन्नति प्रत्येक वडामा भएको छ, राम्रो तरिकाले काम सम्पन्न भएको छ र सो बाटोहरूलाई चाहिँ हामीले वर्षभरि होइन, जस्तै कृषकहरूले उत्पादन गरेको उपजहरू हुन्छ नि, बजारसम्म पुर्याउनका लागि होइन, अथवा हामीलाई गाउँघरमा जानका लागि सहज हुने हिसाबले त्यो बाटोहरू हामी होइन एउटा ग्राभल गर्ने भन्ने योजना छ होइन।
हजुर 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 हजुर
पिच भन्दिनँ अहिले म, अरू पार्टीहरूले भन्ला पिच, तर पिच 5 वर्षभित्रमा सम्भव हुन पनि सक्छ, नहुन पनि सक्छ नि त।
हजुर
तर एटलिस्ट हामीले प्रत्येक वडामा जाने बाटोहरूलाई ग्राभलसम्म गर्नुपर्छ भन्ने हाम्रो भिजन छ। र प्रत्येक वडावासीले होइन पानी, स्वच्छ पिउने पानी खानु पाउनुपर्छ भन्ने हाम्रो भिजन छ। स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने अहिले भर्खरै मात्र स्वास्थ्य बिमा गर्नुपर्छ भन्ने एजेन्डाहरू आएछ, त्यसलाई बुझाएर लाने हो। सरकारले सहुलियत दिएछ होइन, जस्तै एक परिवार बराबर 2500 प्रत्येक वर्ष जम्मा गरे बापत उहाँले 50,000 बराबरको सेवा लिनु पाउने अधिकार पनि सरकारले लिइसकेको छ, तर जनताले बुझिरहेको छैन नि त।
हजुर, त्यसलाई पनि बुझाउनु।
यो कुराहरूलाई नि बुझाएर लाने हाम्रो चाहिँ योजनाहरू छ।
हजुर हजुर। अनि यस बेला तपाईँ अब पहिला पत्रकार हुँदाखेरि पनि होइन, अब गाउँ बस्तीमा रिपोर्टिङ गर्ने क्रममा चाहिँ जनताको, हामी त पत्रकार भइसकेपछि के कस्ता चाहिँ उहाँहरूको चाहिँ माग छ, के कस्ता चाहिँ उहाँहरूको कुराहरू छन् भन्ने सुख दुःख पनि बुझ्ने रिपोर्टिङको क्रममा पनि गर्थ्यौँ। त्यस्तै अहिले यो प्रचार प्रसारको क्रममा वार्ड नम्बर 9 का लगभग प्रायः सबै घर दैलोमा पुग्दै गर्दाखेरि मुख्य समस्या चाहिँ के रहेछ वार्ड नम्बर 9 को?
अब 9 नम्बर वडाको हकमा कुरा गर्ने हो भने यस्तो छ, 9 नम्बर वडा 3वटा साबीको 3वटा वडा मिलेर बनेको छ। जस्तै वार्ड नम्बर 3, 4, 5, 5 रम्फोक, 4 पान्नम, 3 गैरीगाउँ भनेर हिजोको दिनमा चिनिन्थ्यो।
हजुर हजुर
भौगोलिक हिसाबले आफ्नो आफ्नै प्रकारको समस्या छ। जस्तै कति ठाउँमा बाटो नै पुगेको छैन जनताको घरमा, कति ठाउँमा बाटो सहज तरिकाले पुगेको छ, खानेपानी पनि सहज तरिकाले पुगेको छ। अनि उहाँहरूलाई चाहिँ अब के आवश्यकता छ भन्दाखेरि इन्टरनेटको आवश्यकता छ। इन्टरनेट भए हामीलाई यो होइन सामाजिक सञ्जालमा आफ्नो कुराहरू प्रचार प्रसार गर्न पाइन्थ्यो, संसारभरिको कुराहरू थाहा पाउन पाइन्थ्यो भन्ने एक थरीको छ भने कति 9 नम्बर वडाको जनताले चाहिँ स्वच्छ खानेपानी पनि उपलब्ध भएको छैन, विद्युतबाट पनि वञ्चित भएको छ। विद्युतबाट कसरी वञ्चित भएको छ भने धेरै टाढा टाढाबाट कालो तार प्रयोग गरेर घरसम्म लगेको स्थिति छ। विद्युत पुग्नु त सबै घरमा पुगेको छ, तर पोल विस्तार हुने क्रममा कतिवटा हाम्रो टोलमा छुट्टिएको छ।
हजुर हजुर
त्यो टोलमा छुट्टिएको कुराहरूलाई हामीले अहिले नै तत्काल परिपूर्ति गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन।
हजुर
तर नेकपा एमाले हामी वडाबाट प्रतिनिधि गएर गइसकेपछि हामी सर्वेक्षण गर्छौँ, कुन टोलमा विद्युत कतिवटा पोल पुगेको छैन होइन, खानेपानीको योजनाहरू कहाँ कहाँ पुगेको छैन होइन, यी कुराहरूलाई जनता समक्ष बसेर यो फ्याक्ट भन्दैछु मैले, यो झुटको राजनीति होइन, मेरो फ्याक्ट कुरा गर्दैछु मैले।
हजुर हजुर
यदि मैले जितेर गएको खण्डमा होइन त्यहाँका टोलवासीहरूसँग छलफल गरेर प्राथमिकीकरणको आधारमा हामीले त्यहाँ 5 वर्षभित्र सम्बोधन गर्छौँ, यो डेफिनेटली गर्छौँ राजकुमारजी।
हजुर हजुर। भनेपछि।